ल खेलाडी साथीहरू सबै यहाँ आउनुहोस् त।
केटा
एकदम खेलाडीहरू चाहिँ रेडी
केटा होइन केटा रे।
लाइभ जाँदैछ है हजुर।
किन दुईटा हालेको, एउटा मात्रै निकाल्न। यो एक बेर मात्रै हो।
अब हान्नको लागि चाहिँ एकदम प्रिपेयर हुँदै हुनुहुन्छ आर्चरी हान्नको लागि। अघि पूजापाठ भइसक्यो हाम्रो उसमा, यहाँको सिमी भूमिलाई आर्चरी हान्नको लागि गोरा साथीहरू आउँदैछन्। भर्खर अझै आउने क्रम जारी नै छ, गोराहरू आउँदैछन्। उता चाहिँ हान्नको लागि चाहिँ हाम्रो कम्पिटिसन गर्ने व्यक्तिहरू चाहिँ एकदम तयारी पोजिसनमा हुनुहुन्छ। ल है साथीहरू, जङ्गलभित्र रमाइलो छ आज। हाम्रो खास विशेष गरेर यो आर्चरी चाहिँ माघे सङ्क्रान्तिमा मगरहरूले एकदमै आफ्नो पुर्ख्यौली हो, तर यहाँ चाहिँ माघे सङ्क्रान्तिमा नगरेर टाइम नमिल्ने भएको कारणले गर्दा अहिले अर्कै महिनामा राखेका छन्। तपाईँहरू माथि देख्न सक्नुहुन्छ मगर आर्चरी एसोसिएसन, उहाँहरूले एकदमै
दाइ नमस्कार।
ल एकदमै रमाइलो लाग्छ तपाईँहरूलाई। एकदमै यो मगरहरूको एउटा खास विशेष गरेर माघे सङ्क्रान्तिमा गर्नुपर्ने, तर अहिले भए पनि यो मगरहरूको उसको लागि गर्नुभएको छ, त्यसको लागि एकदमै धन्यवाद छ तपाईँको यो समूहलाई।
Thank you दाइ, नमस्कार।
यसमा के छ भाइको भनाइ?
अब हाम्रो हिक्मत सिंह रोका दाईको यो लाइभमा जुट्नुहुने यतिखेर सम्पूर्ण संसारभरि जुट्नुहुने सम्पूर्णलाई मेरो नमस्कार छ। आज हामी यो युकेको फान्ब्रो भन्ने एउटा जग्गाको सहरको एउटा चाहिँ यो क्लबमा छौँ, हामी आर्चरी क्लबमा छौँ। यतिखेर हामीले माघे सङ्क्रान्तिमा गरिने एउटा यो तारो प्रतियोगिता अथवा तारो खेल्ने यो भेजो भन्छन् कतै ठाउँमा, कसैमा तारो भन्छन्, कसैमा धनुषबाण भन्छन्, त्यसको प्रतियोगिता गर्दैछौँ। यहाँहरूलाई चाहिँ अचम्म नमान्नु होला, किनभने माघे सङ्क्रान्ति त सकिसक्यो, किन अहिले हुँदैछ भन्न भन्नु होला। यो समयअनुसार ठाउँअनुसार थोरै हामीले तलबदल गरेका हौँ। पहिला हामीले माघे सङ्क्रान्तिको दिनमा गरेका थियौँ, तर यो पटक चाहिँ अलिकति जाडो भएको कारणले गर्दाखेरि पछाडि सारेका छौँ। र यहाँहरू सम्पूर्णलाई यो माघे सङ्क्रान्तिमा तारो खेल्ने प्रचलनलाई पनि कन्टिन्युसन गर्नु हुन संसारभरका मगरहरूलाई अनुरोध गर्दछु। यो हाम्रो पूर्वजले लिएको यो धनुषबाण संसारभरि जीवित रहोस्, यहाँहरूले पनि प्रचलन गर्नुहोस्। हामीले पनि जानेका होइनौँ, हामीले पनि सिकेका हौँ यहाँ आएर, यहाँहरूले पनि सिकेर हाम्रो अस्तित्वलाई, हाम्रो रीतिरिवाजलाई कायम राखिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दै बिदा हुन्छु दाइ, नमस्कार।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो तुलचन्द्र पुन मगरज्यू। उहाँ चाहिँ पहिला मगर एसोसिएसन युकेको निवर्तमान कल्चर सेक्रेटरी हुनुहुन्छ। अहिले उहाँले एकदम आफ्नो मन्तव्य दिइसक्नु भएको छ र अहिले एकदमै हाम्रो अध्यक्षज्यू हुनुहुन्छ हाम्रो आदरणीय दाजु बिल पूर्जा दाई। अहिले मैले लाइभमा छु दाई।
ए लाइभ गर्नुभएछ।
अनि दाई तपाईँलाई एकदमै धन्यवाद छ, हामीलाई एउटा उ गर्नुभयो। अनि हाम्रो विशेष गरेर हाम्रो मगरहरूको यो एउटा ऐतिहासिक उलो के अरे धनुष बाणलाई चाहिँ यहाँ युकेमा पनि बचाइराख्नु भएको छ र तपाईँहरूले, अनि एकदमै मलाई प्राउड लागेको छ। तर यो विशेष गरेर हामीले माघमा गर्नुपर्ने, तर अब अघि उहाँले भनिसक्नु भएको छ, तर पनि अहिले गर्नुभएको छ। हजुरको भनाइ केही थियो कि दाइ?
धन्यवाद भाइ। सम्पूर्ण हाम्रो हिक्मतसिंह रोका भाइको लाइभमा पेजबाट लाइभमा आउनुहुने मित्रहरूलाई म नमस्कार, नमन, झोरले जेडौ सिम्पान भन्न चाहे। र सबभन्दा पहिला मलाई के भन्न मन पर्यो भन्दाखेरि माघे सङ्क्रान्तिमा खेल्नुपर्ने, तर यहाँको मौसमले गर्दा हामीले अलिकति यता ल्याएर खेल्ने गरेका छौँ। तरै पनि यो हाम्रो विशेषता हो, यो हाम्रो एकदमै हाम्रो परम्परागत यो धनुष्मान हो। हिजो हाम्रो बाजे पुर्खाले चाहिँ यसले चाहिँ जीवन आर्जन गरेका थियो भने आज हामी खेलकुदमा भयो भने बचाएर राख्ने हाम्रो जमर्को हो। हामी आज हाम्रो 8-9 टिम छौँ हामी। यहाँ चाहिँ हाम्रो Mona UK, Everest archery club UK, Thakali Sewa Samiti, अनि छन्त्याल समाज, अनि मगर एसोसिएसन युके, मगर धनुषबान समितिका खेलाडीहरूले भाग लिएका छौँ। हाम्रो इङ्ग्लिस आर्चरहरू पनि आउनुभएको छ र जे होस् हामीलाई चाहिँ संसारभरि हेरिदिनु भएको छ। नमस्ते सबैलाई चाहिँ शुभकामना छ। धन्यवाद।
धेरै धेरै धन्यवाद। सक्सेस होस् आजको तपाईँहरूको यो प्रतियोगिता, एकदमै सफल होस्, यो शुभकामना दिँदै अहिले एकदमै खेलाडीहरू एकदमै तयार अवस्थामा हुनुहुन्छ। उहाँहरूको अब नाम दर्ता अघि नै गरिसक्नु भएको छ। 8वटा टिम हुनुहुन्छ अरे उहाँहरू, आफ्नो क्लबको 8वटा क्लबको नाम दर्ता छ भन्ने बुझियो। अहिले चाहिँ उहाँहरू चाहिँ यता प्रिपेयर गर्दै हुनुहुन्छ भने उतातिर हामी चाहिँ हाम्रो थुम दाजु नमस्कार, तपाईँ पनि हान्नुहुन्छ अहिले हो? ल तपाईँलाई एकदम गुड लक छ। हजुर हजुर, ल यहाँ हुनुहुन्छ निवर्तमान अध्यक्षज्यू।
Thank you very much. Thank you. Thank you.
दाजु एकदमै तपाईँलाई मेरो लाइभमा स्वागत छ।
ल धन्यवाद भाइ।
हजुर, अरू हजुरको के भनाइहरू थियो कि दाइ?
म पक्का यो एभरेस्ट आर्चरी क्लबको अध्यक्ष हो र आज चाहिँ यो मगर आर्चरी एसोसिएसनको चाहिँ माघे सङ्क्रान्तिको उपलक्ष्यमा यो तारो कम्पिटिसन हुँदैछ, हुन गइरहेको छ र चाहिँ यसमा आशा छ सबै मेम्बरहरूले चाहिँ भरपूर्ण मनोरञ्जन ल्याउनु हुनेछ र आमन्त्रित गेस्टहरू सबैले पनि आजको यो दिनलाई भव्यताको साथ मनोरञ्जन ल्याउनु हुनेछ भन्ने मलाई विश्वास छ भाइ। Thank you.
धेरै धेरै धन्यवाद दाजु तपाईँको एकदम मिठो भनाइको लागि।
Thank you भाइ।
अहिले यता हाम्रो एकदमै रमाइलो गर्दै हुनुहुन्छ नौमटी बाजा, त्यसमा हाम्रो नौमटी बाजा भनेपछि उतातिर चाहिँ हाम्रो एकदमै बिबिक्यू एकदमै तयार हुँदैछ। खाँदै रमाइलो गर्दै यता हाम्रो क्लबहरू रेडी भइसकेको छ कम्पिटिसन ल्याउनेहरू। अझै मान्छेहरू आउने क्रम बाँकी नै छ। एकदमै रमाइलो रमणीय लागिराखेको छ मलाई पनि यो के अरे जङ्गलभित्र एउटा के अरे कम्पिटिसन। अनि आफ्नो अर्को टार्गेट तपाईँ त्यता पनि देख्न सक्नुहुन्छ भनेपछि अहिले चाहिँ एकदमै
त्यो त गाँजा बाजा हुन्छ त्यही अनुसार गर्ने भयो अनि गाँजा बाजा हुन्न त।
एकदमै बुढी आमा पनि आउँदै हुनुहुन्छ। हाम्रो फुलचन्द्र भाइ जता पनि फिट, उता हान्नको लागि तयार, यता नाच्नको लागि पनि तयार, एकदम इन्जोय गरिरहनु भएको छ भाइहरूले। मान्छे गएको छ त।
एकदमै।
कागे पनि नचुला जस्तो गर्छ त्यो।